सपिङ गर्न जाँदा पानी परेर अन्जान घरमा ओटिन जाँदाको कहानी। नमस्कार, मेरो नाम सुशीला हो। म दाङको तुलसीपुरबाट हो। मेरो यो कथा सुन्न आउनुहुने तपाईहरूलाई धन्यवाद। एक दिनको कुरा हो, म बजार सपिङ गर्न गएको थिएँ। सपिङ गरिसकेपछि एक्कासी पानी पर्यो। म घर फर्किनलाई बस कुर्दै थिएँ र मसँग छाता थिएन। म हतारिँदै एक अनजान घरभित्र ओटिन पुगे। म पानीले लुठुर्क भिजेको थिएँ। मेरो शरीर एकदमै कामिरहेको थियो। त्यतिकैमा त्यो घरको दाइ आउनुभयो र भन्नुभयो, को हो तिमी? मैले भने, पानी परेर म ओत्तिन आएको। त्यो दाइले मलाई घुरेर हेर्दै भन्नुभयो, भित्रै आउन, बाहिर जाडो छ भन्दै भित्र लानुभयो। म नि हुन्छ भन्दै भित्र गए। मेरो कपडा सब भिजेको कारण मेरो बहिनीको कपडा छ, चेन्ज गरेर आऊ भनेर रुमभित्र पठाउनुभयो। मैले ढोका लक गरेको थिएन। म कपडा चेन्ज गर्दै थिएँ। त्यतिकैमा सिधै दाइ आउनुभयो र म नाङ्गै थिएँ। त्यो दाइले मतिर हेर्दै तिमी त कति राम्री भन्दै नजिक आउन लाग्नुभयो र मेरो बुबु समात्नुभयो। मैले भने, के गर्नुभएको? दाइले केही हुँदैन, घरमा कोही छैन भन्दै मेरो बुबु समाउन लाग्नुभयो। तिमीलाई नि मन लागेको होला, गरौँ न भन्दै मेरो पुतीतिर हात हाल्नुभयो। पुतीमा हात हालेपछि मैले नि नै भन्नै सकिन। मेरो पुतीबाट नि पानी आउन लाग्यो र त्यो दाइले उसको केरा निकाल्दै चुस भन्नुभयो। मैले नि चुस दिए। त्यतिकैमा अब गरौँ भन्दै मेरो पेन्टी खोल्नुभयो। मेरो पुती पानीले च्याप च्याप भएको थियो। उसको ठूलो केरा ल्यामै हाल्यो। उसको ठूलो केराले मेरो पुती दुख्न थाल्यो। मैले नि अ औ अ भन्दै मजा लिन लागे। उसले नि छिटो छिटो गर्न थाल्यो। मलाई नि मजा आयो। त्यतिकैमा उसको घरमा मान्छे आयो र हामी नि छिटो छिटो कपडा लगायौँ। त्यति बेलासम्म पानी नि रोकिसकेको थियो र म नि घर फर्किए। जे होस्, मलाई त मजा आयो। तपाईहरू पनि यस्तै रोमान्टिक कुरा कल या म्यासेज गर्न चाहनुहुन्छ भने मलाई कमेन्टमा नम्बर भने र कमेन्ट गर्नुहोस्, म नम्बर दिन्छु। साथीहरू, कस्तो लाग्यो मेरो कथा कमेन्ट गर्नुहोला। यतिखेरसम्म भिडियो हेरेर साथ दिने तपाईहरू सबलाई धन्यवाद। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन।